ओके, अब म भन्छु कविता, प्रेम कविता। सन्दर्भ भ्यालेन्टाइन डेको छ। विवाह पञ्चमी जानकी मन्दिरमा नजरबन्द छ। सापेक्षवादको सिद्धान्त अगाल्दै पश्चिमी गोलार्धमा भ्यालेन्टाइन डे प्रेम महोत्सवको पुण्यतिथि बनेको छ। प्रेम कविताको सर्जक बन्नु परेको छ। प्रेमवादको महानगरीमा आज प्रतिस्पर्धामा उत्रनु परेको छ। आफ्नो प्रेम अनुपम र अलौकिक छ भनी प्रमाणित गर्नु छ। अरूको प्रेमको खिल्ली पनि त उडाउनु छ। राम सीता र लैला मजनु वा रोमियो जुलियट, राम सीता लैला मजनु वा रोमियो जुलियट सब पुरातनवादी शैलीलाई उछिनेर, सब पुरातनवादी शैलीलाई उछिनेर मेरो तिम्रो नामको उपनाम राख्नु छ। आधुनिक प्रेमका प्रेम यात्रीहरू सिने चलचित्रमा छाइने कलाकर्मी जस्तै, माफ गर्नुहोला, कलिउड बलिउड होइन, हलिउड बिर्साइदिन्छन्। होइन प्रिय, हामीले न्युडको प्रतिस्पर्धामा उत्रनु छ। साइडवाक सबवे र फेरि पार हुँदै एम्पायर स्टेटको टावरमा सबभन्दा पहिले पुग्नु छ। कन्सर्ट, स्टेडियम, म्युजियम सबै भ्याउनु छ। न्युयोर्कका महाजनका महान महलहरूमा रातो र गुलाबी रङले रङ्गिएका मुटु आकृतिका लालीपप र केन्डीका पोकोहरू मुटुसँग मुटु साट्ने क्रममा मात्र तिमीसँग, मात्र तिमीसँग साट्नु छ। बेर नगर प्रिय, प्रतिस्पर्धामा प्रथम नै बन्नै पर्छ। मनमा नै सही, आज तिमीलाई पुनः प्रेमी बनाएर अभ्रक बनी मुटुमा रहेको मायालाई प्रेमको रागले पगाली माग्मा बनाए थाहा थिएन प्रिय, तर तरलीकृत माग्माको राग चर्को रहेछ। विस्फोटित हुन नपाए त मुटु नै जलाउँदो रहेछ, विस्फोटित हुन नपाए त मुटु नै जलाउँदो रहेछ। अब मेरो मुड स्विङ भयो। अब प्रेमको अर्को पाटो, प्रेमको अर्को पाटो। प्रसङ्ग प्रेम कविताको गहिराई खाटा बसेको पुरानै घाउको अतीतका स्मृति पटलका तरङ्गहरू, जान जन्जानमा पाएका अनुभूतिहरू, शब्द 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 बीचका अन्तराहरू, व्यक्त अव्यक्त तिम्रो चेहराका अभिव्यक्तिहरू, अनायास ठक्कर खाएका आँखाका भाकाहरू, आँखा आँखाका वार्तालापहरू, प्रासङ्गिक अप्रासङ्गिक जे भए पनि तिम्रो मुखारविन्दबाट पोखिएका, तिम्रो मुखारविन्दबाट पोखिएका प्रेम र प्रशंसाका शब्द श्रवणहरू मस्तिष्कमा प्रतिध्वनित छन्। दशक बितिसक्दा पनि ताजै छन्। थाहा छैन तिम्रो बिम्ब कस्तो हो। उही प्रतिबिम्ब आँखामा उभिएको छ। तिम्रो सम्झना किन आउँछ? मनको अन्तरकुन्तरमा सायद कतै माया नाम लुकेको रहेछ। पल पल मन मस्तिष्कको अन्तर्द्वन्द्वले, पल पल मन मस्तिष्कको अन्तर्द्वन्द्वले मलाई अधिक सताउने गर्छ। मन र मस्तिष्कको महान महायुद्धमा, मन र मस्तिष्कको महान महायुद्धमा कतै मेरो प्रेम शहीद बनेको छ। आश्चर्य छैन प्रिय, हरेक युद्धमा आत्मसमर्पण नगर्ने शहीद नै बन्छ। जो शहीद बन्छ उनै त सपुत हुन्छ। मेरो सपुत प्रेम हो। जो शहीद बन्न साहस गर्छ, जो सपुत छ उनै त शहीद बन्छ। मलाई पत्याउनै नसक्ने रोग लागेको छ, मलाई पत्याउनै नसक्ने रोग लागेको छ। अतीत र वर्तमान।